Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक तह 4 को तयारी अन्तर्गत सेट 7, जसमा नेपालको भौगोलिक तथा राजनैतिक विभाजन संघ प्रदेश तथा स्थानीय तहबाट रहेको छ, त्यस सम्बन्धी विविध जानकारीहरू तथा प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईहरु पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ के पर्दछ? सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पर्दछ। त्यस्तै सुदूरपश्चिम प्रदेशको पश्चिमतर्फ के पर्दछ? भारत। त्यस्तै सुदूरपश्चिम प्रदेशको उत्तरतर्फ के पर्दछ? चीन। सुदूरपश्चिम प्रदेशको दक्षिणतर्फ के पर्दछ? भारत। त्यस्तै सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 9वटा जिल्ला रहेका छन्। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला कुन कुन हुन्? बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली हुन्। त्यसै क्षेत्रफलका हिसाबले सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ हो र यसको क्षेत्रफल 3422 वर्ग किलोमिटर रहेको छ। त्यस्तै क्षेत्रफलका हिसाबले सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला बैतडी हो, जसको क्षेत्रफल 1519 वर्ग किलोमिटर रहेको छ। त्यसै सुदूरपश्चिम प्रदेशको राजधानी कता रहेको छ, कहाँ रहेको छ? गोदावरी कैलाली रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 26,94,783 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? पुरुष जनसङ्ख्या सुदूरपश्चिममा 12,72,786 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिला जनसङ्ख्या 14,21,997 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? 5,77,102 रहेको छ। त्यसै सुदूरपश्चिम प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? ब्राह्मण, छेत्री, ठकुरी, थारू आदि। त्यसै सुदूरपश्चिम प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? डोटेली, खस, थारू आदि। त्यसै नेपाल सरकारले नेपाललाई कति स्थानीय तहमा विभाजन गरेको छ? 753 स्थानीय तहमा विभाजन गरेको छ। त्यस्तै नेपालमा कतिवटा महानगरपालिका छन्? नेपालमा कुल 6वटा महानगरपालिकाहरू रहेका छन्। त्यसै नेपालमा कतिवटा उपमहानगरपालिका छन्? नेपालमा 11वटा उपमहानगरपालिका रहेका छन्। त्यसै नेपालमा कति नगरपालिका रहेका छन्? नगरपालिकाको सङ्ख्या चाहिँ 276 रहेको छ। त्यस्तै नेपालमा कति गाउँपालिका छन्? गाउँपालिकाको सङ्ख्या नेपालमा 460 रहेको छ। त्यसै नेपालका 6 महानगरपालिका कुन कुन हुन्? काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज र विराटनगर हुन्। त्यसै नेपालका 11 उपमहानगरपालिकाहरू कुन कुन हुन्? धरान, इटहरी, जितपुर, सिमरा, कलैया, जनकपुरधाम, हेटौँडा, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज र धनगढी हुन्। त्यसै नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको महानगरपालिका कुन हो? काठमाडौँ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको जनघनत्व कति रहेको छ? 17,440 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसै नेपालमा सबैभन्दा कम जनघनत्व भएको महानगरपालिका कुन हो? भरतपुर महानगरपालिका। राष्ट्रिय जनगणना 2078 अनुसार भरतपुर महानगरपालिकाको जनघनत्व कति रहेको छ? 853 जना प्रति वर्ग किलोमिटर रहेको छ भरतपुर महानगरपालिकाको जनघनत्व। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? काठमाडौँ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 8,62,400 रहेको छ। 8,62,400 रहेको छ काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो? सबैभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका विराटनगर महानगरपालिका हो। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार विराटनगर महानगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 2,43,927 रहेको छ। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धिदर ऋणात्मक भएको महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका हो। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको वार्षिक जनसङ्ख्या वृद्धिदर कति रहेको छ? -1.18% रहेको छ। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धिदर सबैभन्दा धेरै भएको महानगरपालिका कुन हो? भरतपुर महानगरपालिका हो। राष्ट्रिय जनगणना 2078 अनुसार भरतपुर महानगरपालिकाको वार्षिक जनसङ्ख्या वृद्धिदर कति रहेको छ? 2.64 रहेको छ। त्यसै लैङ्गिक अनुपात सबैभन्दा धेरै भएको महानगरपालिका कुन हो? वीरगञ्ज। राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको लैङ्गिक अनुपात कति रहेको छ? 109.22 रहेको छ। त्यस्तै लैङ्गिक अनुपात सबैभन्दा कम भएको महानगरपालिका कुन हो? पोखरा। राष्ट्रिय जनगणना 2078 अनुसार पोखरा महानगरपालिकाको लैङ्गिक अनुपात कति रहेको छ? 93.04 रहेको छ। त्यस्तै सबैभन्दा धेरै परिवार सङ्ख्या भएको महानगरपालिका कुन हो? काठमाडौँ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको परिवार सङ्ख्या कति रहेको छ? 2,38,966 रहेको छ। त्यसै सबैभन्दा थोरै परिवार सङ्ख्या भएको महानगरपालिका कुन हो? वीरगञ्ज महानगरपालिका हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको परिवार सङ्ख्या कति रहेको छ? 47,114 रहेको छ परिवार सङ्ख्या। त्यस्तै परिवारको औसत आकार सबैभन्दा ठुलो भएको महानगरपालिका कुन हो? वीरगञ्ज हो। राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको परिवारको औसत आकार कति रहेको छ? 5.78। त्यस्तै परिवारको औसत आकार सबैभन्दा सानो भएको महानगरपालिका कुन हो? काठमाडौँ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको परिवारको औसत आकार कति रहेको छ? 3.61 रहेको छ। त्यस्तै नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको उपमहानगरपालिका कुन हो? जनकपुर धाम। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार जनकपुर धाम उपमहानगरपालिकाको जनघनत्व कति रहेको छ? 2115 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसरी नेपालमा सबैभन्दा कम जनघनत्व भएको उपमहानगरपालिका कुन हो? घोराही उपमहानगरपालिका हो। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार घोराही उपमहानगरपालिकाको जनघनत्व कति रहेको छ? 384 जना प्रति वर्ग किलोमिटर रहेको छ। हस् त यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै राष्ट्रिय अनुसन्धान सहायक सूचकको तयारी कक्षा सुरु भइसकेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। साथसाथै अन्य कक्षाहरू पनि सञ्चालन भइरहेको छ स्मार्ट जीकेमा। लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।